मञ्चमा आसीन विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित इतिहासकार, आदरणीय व्यक्तित्वहरू, राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानका पदाधिकारी तथा सदस्यज्यूहरू, सुरक्षा तथा सञ्चार क्षेत्रका मित्रहरू, महिला तथा सज्जनवृन्द, मलाई यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा केही दिन अगाडि म रहेको मन्त्रालयमा आएर निम्तो दिनुभयो र मैले के सोचेँ कि वीर अमरसिंह थापा राष्ट्रिय विभूतिको स्मृति दिवस जस्तो कार्यक्रम मैले छुट्याएँ भने सम्भवतः यो मुलुकको रक्षा मन्त्री रहेर यो कार्यक्रममा सहभागी बन्न उपयुक्त हुन्छ भन्ने नै ठहर गरेँ। म कुनै इतिहासकार होइन, म कुनै सेनाको ज्ञान हासिल गर्ने कुनै व्यक्ति पनि होइन, तर केही पढ्दा हिजोका इतिहासहरू, वीर अमरसिंह थापा लगायतका हाम्रा वीर वीराङ्गनाहरूको केही इतिहासहरू हिजो पढ्दाखेरि केही ज्ञानहरू मात्रै मैले हासिल गरेँ। मैले धेरै ज्ञानहरू यहाँ आएर पनि पाएँ भन्ने मलाई अनुभूति भइरहेको छ। म ढाँट्न चाहदिनँ कि धेरै विद्वान व्यक्तित्वहरूले मन्तव्य राख्नुभयो, यसले मलाई धेरै सुझावहरू मिलेको छ। मैले यही सन्दर्भमा यहाँको सुझावलाई के कति गर्न सक्छु, नेपाल सरकारबाट, नेपाल सरकारमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीमण्डलमा रहेका सरकार समक्ष मैले कतिपय तपाईँहरूको विषयहरू उठाउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा राष्ट्रिय विभूति वीर अमरसिंह थापाको छुट्टै पहिचान छ। यसो भनिरहँदा अन्य हाम्रा वीर वीराङ्गनाहरूप्रति मेरो कुनै गलत टिप्पणी होइन, कमी राष्ट्र र राष्ट्रियताको लागि कमी योगदान गर्नुभयो भन्ने मेरो टिप्पणी पनि होइन। उहाँहरू सबैमा मेरो सम्मान छ। उहाँहरूलाई नेपालीले बिर्स्यौँ भने हाम्रा नेपाल एकीकरणको इतिहासलाई नै हामीले बिर्सेको हुन्छ कि उहाँले छुट्टै पहिचान के मानेमा मैले भनिरहेको छु भने 13 वर्षको उमेरमा एउटा सैन्य कमान्डर भएर छिमेकी त्यतिखेरका राज्यहरूलाई सहयोग गर्न जाने, त्यो कमान्डर भएर जाने कुरा त्यो चाहन्छु नै इतिहासको विषय होइन। आज हामी यत्रो वर्ष बुवा आमाले पढाउनुहुन्छ, हामीले यत्रो प्रविधिबाट ज्ञानहरू दिँदाखेरि पनि हामीले त्यस्ता नेतृत्वहरू गर्न हामी सकिरहेका छैनौँ भने त्यो समय त्यो प्रविधिको विकास नभएको बेला, त्यस्तो समयमा कुनै गाडी, कुनै हवाईजहाज, हेलिकप्टर, कुनै कम्प्युटरको ज्ञान, कुनै यस्तो पठन पाठनहरू कमी भएको बेला यस्तो कमान्डर हुन, उहाँले त्यो कमान्डर मात्र होइन, मुलुकको राज्य विस्तार गर्दै उहाँले विभिन्न महत्त्वपूर्ण केही आफ्ना इतिहासहरू नेपाली जनताको लागि सुम्पेर जानुभएको छ। इतिहासहरूमा इतिहासकारहरूले भन्नुहुन्छ, इतिहासमा केही लेखिएका कुराहरू कतिपय इतिहासहरू उहाँको अझै अपुरा छ जस्तो मलाई लाग्छ। फेरि मैले भनिरहेको छु, म इतिहासकार होइन। कि कुनै पनि व्यक्तिले मुलुकलाई अगाडि बढाउँदा वा मुलुकको सीमा सुरक्षा गर्दा र मुलुकलाई विस्तार गरेर जाँदा वा बैरीहरूबाट आक्रमण हुँदा काहीँ आफूलाई केही असजिलो धक्का, केही कमजोर भएको अनुभूति गरेर आफ्ना प्राण त्याग गर्न गोसाईकुण्डतिर लाग्छन् भने त्यस्तो व्यक्ति, त्यस्तो राष्ट्रियताको ओतप्रोत भएको व्यक्ति त्यो बेला थियो भने अमरसिंह थापा थिए, उहाँ हुनुहुन्थ्यो। उहाँप्रति मेरो पूर्ण सलाम व्यक्त गर्न चाहन्छु। आज राष्ट्र र राष्ट्रियताको सवालभन्दा व्यक्तिगत आफ्ना स्वार्थ र इच्छाको चाहना जस्तो बढी हामी नेपालीहरूमा धेरै त्यस्तो भावनाहरू जागिरहेको बेला यस्ता इतिहासहरूको खोजी, यस्ता इतिहासहरूको प्रचार गर्न नितान्त हाम्रो आवश्यक छ। यो आजको हाम्रो सबै बौद्धिक व्यक्तित्व, विद्वानहरू, सञ्चार माध्यम, हामी सबैको हाम्रो दायित्व हो। एउटा गुनासो केही साथीहरूले राख्नुभयो, म त्यसलाई मनन गर्न चाहन्छु। वीर वीराङ्गनाहरू, राष्ट्रिय विभूतिहरूलाई राज्यले भने जस्तो, सोचे जस्तो उहाँहरूको प्रतिष्ठानको नाममा होस् वा इतिहासको खोजको विषयमा होस् वा उहाँहरूको कुनै पनि सन्दर्भमा बजेटले सम्बोधन गर्ने कुरा सरकारी तौरबाट कमी भयो भन्ने कुरा मैले महसुस गरेको छु। म नेपाल सरकारको मन्त्री परिषदको सदस्यको हैसियतले मैले कहाँ राख्नुपर्ने, कहाँ उठाउनु पर्ने हो भन्ने विषय म ज्ञान राख्छु। होला अहिले तत्कालै मुलुकको अर्थतन्त्रको अवस्था अत्यन्तै सुस्त ढङ्गले फेलियर र मुलुक सकियो भन्ने ढङ्गले होइन, जति हुनुपर्ने हाम्रो अवस्था, हाम्रो अर्थतन्त्रको अवस्था छिमेकी मुलुकहरूको हैसियतले, अन्तर्राष्ट्रियको हैसियतले हाम्रो मुलुकले जति रफ्तार लिनुपर्ने त्यो चिज चाहिँ कमी छ भन्ने कुरा यो विद्वान मित्रहरू, यो तपाईँहरूको माझमा सबैलाई थाहा भएको कुरालाई म स्मरण गर्न चाहन्छु। अप्ठ्याराका बावजुद पनि तर यी कुराहरू मैले नोट गरेको छु, राखेको छु र फेरि यो कार्यक्रममा हाम्रा वीर अमरसिंह थापा राष्ट्रिय विभूतिको उहाँहरू लगायतलाई सबैलाई सम्मान गर्दै उहाँप्रति यो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।